प्रेम सम्बन्धको विवादका कारण दाङका स्मितको हत्या भएको घटना सार्वजनिक भएको छ। दर्शकबिन, दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 स्थित दोलाइ खोलाको घटना प्रेम सम्बन्धका कारण घट्न गएको छ। खुकुरी प्रहारबाट राप्ती गाउँपालिका वडा नम्बर 2 ब्राखुट्टी निवासी 17 वर्षीय स्मित प्रधानको मृत्यु भएको हो, जो उनका साथी 16 वर्षीय आयुष्मान थापा सँगै थिए। थापालाई उनको एकजना केटी साथीले फेसबुक मार्फत बोलाइन्। बोलाएपछि थापा र प्रधान सँगै गएका थिए। त्यही क्रममा प्रधानको हत्या भएको प्रहरीले जनाएको छ। थापाको ती केटीसँग प्रेम सम्बन्ध रहेको प्रहरीले बताएको छ। केटीले बोलाएपछि उनी दुईजना त्यहाँ पुग्दा अन्य दुईजना केटाहरू पनि थिए। बङ्गलाचुली गाउँपालिका वडा नम्बर 8 घर भई राप्ती गाउँपालिका वडा नम्बर 4 श्रीनारायण चोकमा बस्ने 20 वर्षीय सन्दीप ओली र राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाट बस्ने 18 वर्षीय निश्चल चौधरी थिए। तीमध्ये बङ्गलाचुलीका ओलीको पनि ती केटीसँग प्रेम सम्बन्ध रहेको खुल्न गएको छ। केटीले डबल रोल खेलेको देखिन्छ, प्रहरी स्रोतले भन्छ। स्मित प्रधान उनका घरको एक्लो छोरो हुन्। केही दिन अघि मात्रै उनी पोखराबाट घर आएका थिए। प्रधान ब्रिटिस आर्मीको तालिमका लागि पोखरा बस्दै आएका थिए। त्यस्तै थापा पनि हाल एसईई दिएका विद्यार्थी हुन्। थापा घाइते छन्। उनी घाइते अवस्थामै राप्ती गाउँपालिका वडा नम्बर 4 स्थित दिदीको घर गएका थिए। त्यसपछि उनकी दिदी रमिता खाम्चा मगरले घटनाबारे प्रहरीलाई खबर गरेपछि खोज तलास सुरु गरिएको थियो। थापाको हाल भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको ढाड, बायाँ आँखा, गाला र कानमा चोट लागेको छ। प्रहरीले घटनामा संलग्न 3 जनालाई पक्राउ गरेको छ। हत्यामा संलग्न भएको आरोपमा दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 8 घर भई हाल राप्ती गाउँपालिका वडा नम्बर 4 श्रीनारायण चोक बस्दै आएका 20 वर्षीय सन्दीप ओली, राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाट निवासी 18 वर्षीय निश्चल चौधरी र एक बालिकालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिए। साथै घटना भएको स्थान दोलाइ खोलाबाट चक्कु, ढुङ्गा, बाँसको टुक्रा, प्लास्टिकको डोरी, चस्मा, टाबेलको टुक्रा, मोबाइल लगायतका अन्य सामग्रीहरू प्रहरीले बरामद गरेको छ।
नाम चाहिँ के हो?
हरिकला चौधरी।
हजुरले यो घटना भएको कुरा हजुरले सुरुमा देख्नु भएको हो?
हजुर हजुर।
के देख्नु भयो, कहाँ आउनु भएको थियो, कसरी?
ग्वाला यता चराइरहेको थिएँ, त बाख्रा घर जान लाग्थेँ, फर्काउन आएँ, फर्काउन आएँ यहीबाट।
हजुर हजुर।
त के फालेछ यस्तै हेरेँ, यस्तै हात गराएको देखेँ, म चिच्याउँदै उटर गएँ माथितिर।
कति बजेतिर हजुरले देख्नुभएको?
11 बजेतिर दिउँसो।
यो दिउँसो कि राति? दिउँसोको।
हजुर।
यो घटना दिउँसो नै भएको जस्तो रहेछ त।
खै थाहा भएन, म त राम्ररी हेरेँ पनि नै, डुगुरे देखेर डराएर चिच्याउँदै माथितिर गएको।
हजुर। के थियो यहाँ, एकजना मात्रै हुनुहुन्थ्यो कि अरू कोही हुनुहुन्थ्यो कि?
दुईवटा थियौँ, एउटा उतै थिए, म मात्रै फर्काउन आएको थिएँ।
भनेपछि मान्छे यहाँ चाहिँ एकजना लडिरहनु भएको थियो।
हजुर
अनि हजुरले स्थानीयहरूले बोलाउनु भयो आफन्त?
हजुर। त गएर विष्णु पोखरेलको जहानले भने, त तिनीलाई लिएर आएँ। एउटा आर्मी पनि आएको थियो सीता मल्ल, त्यहाँ त तिनी हेरे, यो मारेको हो दिदी, अब हल्ला गरौँ भनेर फोन गरौँ भनेर फोन गऱ्यो।
ए
चक्कुले यस्तरी हान्दै गोप्दै निकाल्दै हान्दै गोप्दै निकाल्दै गरेको रहेछ। यति यति के अरे एकन भित्ताको फरक पनि छैन, यत्नै छ, यत्नै यत्नै गोपेको चक्कुहरू जियाजी नै छ।
जिया जिया नै छ त्यस्तो है।
यता पछाडिको भागमा अगाडिको भागमा नै हामीले राम्रोसँग देख्न पाएनौँ। अगाडि त हामीले देख्दै देखेनौँ, अब त्यो मुखहरू पनि कस्तो थियो त्यो पनि देखेनौँ, पछाडिको भाग मात्रै देखेको। अनि एउटा मात्रै यस्तो निलो डाम थियो, यस्तो लट्ठीले हाने जस्तो यहाँनिर, नत्र अरू त धेरै चक्कु चक्कुको नै हो।
त्यो मृतकको नाम चाहिँ के हो?
मृतकको नाम त मलाई थाहा भएन सर, यो खै 17 वर्षको।
कति अन्दाजी कति वर्षका? 17 वर्षका एकजना पुरुष यहाँ मृत भेटिए।
हजुर।
अनि उनीसँग आएको घाइतेको कुरा गर्नुभयो अगाडि, ती घाइते चाहिँ कहाँ थिए?
त्यो घाइते त उहाँ त होसमा आएर उठेर आफ्नो साथीको दिदीको साथीको घरमा गएर गुहार मागेर उहाँलाई हस्पिटल लग्न सफल भएको थियो।
अहिले उहाँ चाहिँ घाइते हस्पिटलमा हुनुहुन्छ।
अहिले बुटोल रिफार, पहिला चाहिँ यहीँ सिसनी राख्यौँ, नजिकैको हस्पिटलमा राख्नु भएको थियो सिसनी, अनि त्यहाँबाट सिकिस्त भएर बुटोल पठाइदिनु भएको थियो।
तपाईँको घर चाहिँ कति टाढा छ यहाँबाट?
मेरो त यहीँनिर हो, यो बाँसघारीनिर, तर त्यो घाइते बाबुको जुत्ता चाहिँ मेरो घर अलि ओरै माथि नजिकै भेटिएको थियो।
पहिला सब देखेर उहाँ बाख्री हुन्छ कि।
अनि त्यहाँ मेरो घरको कोखको घरको लोकेसन आएर प्रहरी सरहरू फेरि त्यहीँ आउनुभयो सिधै। अनि त्यहाँको लोकेसन आएछ र अनि त्यहाँनिर खोज्यौँ, बिहानभरि त त्यहीँनिरै खोजेको सबजनाले। अनि मैले त बारीमा घाँस काटिरहेको थिएँ, अनि सरहरूलाई यताउति गर्दाखेरि मैले सोधेँ के भयो र सर, किन के हरायो र भन्दाखेरि राति यहाँ यस्तो कुटपिट भएको थियो, हजुरहरूले थाहा पाउनु भएन, यहाँ पिटेछन् भनेर भन्नुभयो। नाइ भनेर सरहरूले यो केटीलाई चिन्नुहुन्छ भनेर फोटो देखाउनु भयो।
हामीले चिन्दैनौँ भन्यौँ। अनि सरहरूले त्यता खोज्दै खोज्दै पायो, पल्लो पलाटिङ जानुभयो। अनि हामीहरू पनि अब उ गऱ्यो, सक्यो, गयो, जानुभयो।
सर उहाँले खासमा पहिलो
अनि हस्पिटल
हुन्छ हुन्छ, हामी जान्छौँ।
देखेको आउनु बोलाएको छु है मैले उहाँलाई।
हुन्छ, अब जस्तै के कारणले यो घटना घटेको रहेछ अथवा के रहेछ, पछि गएर सुन्नमा आएका कुराहरू केही थाहा पाउनु भएको छ?
हजुर हजुर, मेन उहाँले
सुन्न त हामीले केही थाहा पाएनौँ, घाइतेको दिदीको मुखबाट सुनेको, बाबु बर्थडे भनेर बोलाएको, केटीले बर्थडे हो मेरो आइज भनेर बोलाएको। 4-5 दिन भएको थियो अरे त्यो केटीसँग बाबु त्यो जुन मृतक बोल्न लागेको, ए यो मरेको नै घाइते भएको बोलेको।
ए, घाइतेको साथी आउनुभएको मृतक जो मान्छे हुनुहुन्छ उहाँ चाहिँ ए केटीहरूले बोलाइसके पछाडि केटी भेट्न आएको, त्यसपछि यो घटना घटेको भन्ने बुझ्नु भएको छ यहाँहरूले।
यहाँ मृतक त घाइतेको साथी हजुर। हो, त्यहाँ त्यो बुझेछौँ।
हजुर।
अनि त्यो मैले मृतकको त्यो घाइतेको दिदीसँगै सोधेँ किन आएको, कस्तो के कारणले आएको र बाबुहरू यहाँ उति त्यतिदेखि पाखापानीदेखि ए बाट यहाँ किन आएको र भनेर सोद्धाखेरि यस्तो यस्तो भनेर बोलाएको, यस्तो गरेर बोलाएर यस्तो भएको भनेर उहाँको।
ए भनेपछि त्यो पाखापानी भन्ने ठाउँका केटाहरू हुन् उनीहरू चाहिँ?
बराखुट्टी पाखापानी नजिकैको।
कति नम्बर वडा हो चाहिँ?
पाखापानी कति नम्बर वडा पर्छ र? 2 हो कि 3 हो?
ए 2 नम्बर वडाका ती केटीहरू चाहिँ यहाँका हुन् कि होइनन्?
बराखुट्टी केटी होइन, यहाँ हामीले चिने छैनौँ, कहिलेसम्म देखेको छैनौँ त्यो केटीलाई।
ए के भन्नुहुन्छ घटनामा, के भन्नुहुन्छ?
सर एक्लै देखेको सब यहाँले।
घटनामा त अब त्यस्तो बालक मारेको छ बिचरा, आमाको काख रित्ताइदिएको छ, त्यति एउटा छोरा, यिनीहरूलाई छोड्नु हुँदैन सकेसम्म।
एउटा मात्रै छोरा हुँदो रहेछ।
त्यति एउटा छोरा, तर मेन जरो केटीको रहेछ, त्यसलाई फाँसीको सजाय नि त्यसले जस्तो गराएर मारिछ त्यसको त्यस्तै बदला लिनुपर्छ, फाँसीको सजाय दिनुपर्छ। त्यो केटी नै हो मेन जरो मार्ने, यहाँसम्म पुऱ्याउने यो एकजना केटीको नै हो। तिनीहरूलाई
पीडितहरू के भन्दै हुनुहुन्थ्यो, यहाँ आउनु भएको थियो होला नि?
पीडितहरूले त हामीले के अरे हामीले ज्यानको बदला ज्यानै लिन्छौँ, खुनको बदला खुनै लिने, हामीले छोड्दैनौँ भेटायौँ भने भन्नुभयो। आज के छोड्दैनौँ भन्नुभयो। अनि जबसम्म पत्ता लाग्दैन तबसम्म लास पनि लबै हस्पिटलबाट नउठाउने भन्नुभएको थियो। अब नछोड्ने चाहिँ भन्नुभयो। सकेसम्म हामी छिमेकीहरूले पनि नछोड्ने चाहिँ भनेको छौँ। अनि आज उहाँको कोख रित्तियो, भोलि हाम्रो कोख रित्तियो, हजारौँ आमाको कोख रित्ताइदिन्छन् यस्ता केटीहरूले।
हो हो।